पछि लगभग धेरै वर्ष भइसक्यो यार लाली गुराँसको रुखमा नगएको। कस्तो रहेछ त लाली गुराँसको रुखमा जाँदा आनन्द चाहिँ फरक आउँदो रहेछ हो। लाली गुराँसमा जानलाई यहाँ आम्मै कस्तो राम्रो फुलहरू रहेछ। त्यसो यो फुललाई चाहिँ यसो टिपौँ टिपौँ जस्तो लाग्यो, तर नटिपौँ। ल गाइजहरू हाई, के छ? म चाहिँ यसो आज लाली गुराँसको रुखमा गइदिएको। यो रुखमा गएर म चाहिँ यहाँ के अरे यो टक्क लगाएर यसरी चाहिँ लाली गुराँसको रुखमा गएर तपाईँहरूको लागि चाहिँ म चाहिँ एउटा गीत गाउनेछु है। ल सुनेर साथ दिनु होला, हेरेर साथ दिनु होला। माफ गर भुल भए तपाईँ टिपी लैजान्थे मायालाई डालीको फुल भए। माफ गर भुल भए तपाईँ टिपी लैजान्थे मायालाई डालीको फुल भए। तपाईँ टिपी लैजान्थे मायालाई डालीको फुल भए। ओके गाइस, म चाहिँ यो आज चाहिँ यसो रमाइलो गर्न मन लाग्यो, त्यही भएर यसो लाली गुराँसको रुखमा गएर गाइदिएको। हेर्न चाहिँ नभुल्नु होला, हेरेर लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
अनि हजुरलाई चाहिँ त्यो रुखबाट झर्दै गर्दा एउटा कुरा चाहिँ सोधौँ सोधौँ जस्तो लाग्यो, सोध्न मिल्ने कि नमिल्ने?
हजुर हजुर, ए सोधे किन नमिल्ने, मिलिहाल्यो नि, ल भन्नुहोस् ल।
अनि तपाईँ चाहिँ आज यो कुन ठाउँमा हुनुहुन्छ र कुन स्थानमा हुनुहुन्छ, यो ठाउँको नाउँ चाहिँ के गरिन्छ?
ए त्यो त ठिक छ, मैले भन्न गइरहेको छु। यो चाहिँ ठाउँको नाउँ बनगाड कुपिन्डे नगरपालिका वार्ड नम्बर 9 सेरा सल्यान, जुन दर्शन टाकुरी सामुदायिक वन ऊ छ हो चाहिँ। यो चाहिँ जुन हाम्रो यो कुपिन्डे दह जाँदै गर्दा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, बाटोदेखि माथितिर तलतिर जुन कर्णाली प्रदेश जुन हाम्रो जाने रोड हो यो कुपिन्डे दह हुँदै बालुवा सङ्ग्रह हुँदै जाने बाटोनिर चाहिँ देखि माथितिर चाहिँ जुन हाम्रो सेराको माथि जङ्गलमा तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, माथितिर तलतिर एकदम यस्तो रमाइलो आनन्द तरिकाले चाहिँ लाली गुराँसहरू फुलिराखेको छ। त्यहाँ चाहिँ एकदमै देखौँ देखौँ हेरौँ हेरौँ टिपौँ टिपौँ लाग्छ, किनकि त्यो भएको कारणले आज हामी नेपालगञ्जबाट आउँदै गर्दा चाहिँ सायद टक्क यसो अलि टाइममै आएको कारणले आज भिडियो गरौँ गरौँ गाउँ गाउँ लाग्यो, त्यही भएर रुखमा गएर यो सोच चाहिँ अलि धेरै दिन पहिलाको हो, तर आज चाहिँ जे होस् पुरा भएको छ। हाम्रो जुन केबिसी रमाइलो भ्लग भिडियो चाहिँ हेर्ने साथीहरूले सम्पूर्णले दर्शक गाइजहरूले चाहिँ के गर्नु होला भने जुन यो भिडियो हेरेर यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सँगै रहेको बेल आइकनलाई चाहिँ टुर्लिङ्ग बजाउन पनि नबिर्सिनु होला है त।
ल ठिक छ, तपाईँ चाहिँ केबिसी रमाइलो भ्लग भिडियो होइन, त्यो रमाइलो भ्लग भिडियोलाई चाहिँ तपाईँहरू सबैले हेरिदिनु होला।
रमाइलो भ्लग।
र तपाईँलाई यो लालीगुराँसको रुखमा चढ्दै गर्दा, लालीगुराँस टिप्दै गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ र कस्तो महसुस भएको छ?
हजुर, एकदमै आनन्द, एकदमै रमणीय चाहिँ रमाइलो लागिराखेको छ, किनकि आहा कति राम्रो तरिकाले चाहिँ एकदमै राम्रो लाली गुराँसहरू ढकमक्क फुलिराखेको छ। एकदमै आफ्नै ठाउँ आफै जन्मिएको गाउँमा ठाउँमा चाहिँ एकदमै यस्तो आफ्नै गाउँमा चाहिँ रमाइलो तरिका रमाइलो छ, किनकि यस्तो फुलहरू चाहिँ फुलिराखेको छ। म चाहिँ खुसी छु। नेपालगञ्जबाट आउँदै गर्दा चाहिँ यहाँ देख्दाखेरि मलाई खुसी लाग्यो र भिडियो गरौँ गरौँ जस्तो लाग्यो। यहाँ चाहिँ ट्याक्कै हजुर आएर चाहिँ भिडियो गरिदिनु भयो, तपाईँलाई चाहिँ धन्यवाद छ, किनकि हामीले चाहिँ यो भ्लग जुन यो भिडियो उसमा युट्युब च्यानलमा चाहिँ राख्नेछौँ, तपाईँले चाहिँ हेरिदिनु होला भनेर चाहिँ म गाइजहरूलाई चाहिँ भन्न चाहन्छु।
अझै पनि यो लालीगुराँसको लाई के गरिदिए अझै जुन कुपिन्डे दह चाहिँ हाम्रो यो पर्यटकीय क्षेत्र हो, एकदमै पर्यटकहरू चाहिँ घुइँचो पनि लाग्छ र पर्यटकहरू आउने पनि गर्नुहुन्छ। र यो लालीगुराँस संरक्षणको लागि र लालीगुराँसलाई अझै पनि पर्यटकहरूको ध्यान आकर्षण गर्नको निमित्त र स्थानीय तहले र यी सम्पूर्ण जनप्रतिनिधिहरू हुनुहुन्छ, यसले चाहिँ के गरिदिए अझै चाहिँ पर्यटनहरूको आकर्षण हुने थियो र पर्यटनहरू चाहिँ आउने थियो भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै राम्रो कुरा यहाँले सोध्नुभयो। तपाईँलाई म के भन्न चाहन्छु भने जुन हामीले चाहिँ जुन गएको वर्षमा चाहिँ यहाँ जुन यो लाली गुराँस संरक्षणको लागि चाहिँ यहाँ थोरै बजेट भए पनि यहाँ चाहिँ कार्यक्रमहरू चाहिँ लागू भयो, कार्यक्रम गरेका थियौँ। जुन यहाँ चाहिँ लाली गुराँसहरू चाहिँ संरक्षणको लागि चाहिँ घेरबारहरू भएको छ, जुन त्यो पनि अलि थोरै भएको छ। आउने दिनहरूमा चाहिँ त्यो घेरबार चाहिँ अझै धेरै होस् र सँगसँगै यहाँ चाहिँ जुन यो लाली गुराँस मात्रै फुल्ने अरू बोट बिरुवाहरूलाई अरूहरूलाई चाहिँ यसो हटाएर चाहिँ काटछाट गरेर लाली गुराँस मात्रै भएको चाहिँ गराउनलाई बनाउनलाई चाहिँ जुन स्थानीय निकायहरूले चाहिँ यहाँ चाहिँ के गरोस् भनेपछि जुन बजेटहरू छुट्याओस् र त्यो बजेटले चाहिँ हामीले जुन यो लालीगुराँस मात्रै भएको चाहिँ एकदमै रमाइलो ठाउँ चाहिँ बनाउन चाहिँ चाहेका छौँ। जुन काटसार गरेर चाहिँ लालीगुराँस धेरै टन्नै हाम्रो यहाँ चाहिँ एकदमै लालीगुराँसै लालीगुराँस भएको ठाउँ छ र यहाँ चाहिँ हामीले चाहिँ एकदमै त्यो बजेटहरू स्थानीय तहहरूले चाहिँ हेरेपछि पारे दिएपछि हामीले चाहिँ यसलाई एकदमै राम्रो ठाउँ बनाउनेछौँ, एकदमै बनाउनेछौँ भन्ने आशा चाहिँ छ।
ए, त्यसो भए तपाईँले चाहिँ यो क्षेत्रलाई चाहिँ लालीगुराँस संरक्षण क्षेत्र भनेर चाहिँ एउटा पकेट लालीगुराँस मात्रै भएको चाहिँ पकेट क्षेत्र चाहिँ घोषणा गर्न चाहनुहुन्छ।
एकदमै नमुनायुक्त,
एकदमै नमुनायुक्त बनाउन चाहनुहुन्छ र यो खबर र यो समाचार चाहिँ हाम्रो स्थानीय तहसम्म र जुन यो लालीगुराँस संरक्षण गर्ने जुन जिल्ला वन कार्यालयहरू हुन्, विभिन्न प्रकारका स्थानीय निकायहरू छन्, तिनीहरूमा चाहिँ पुर्याउन चाहनुहुन्छ।
एकदमै
ए, धन्यवाद छ तपाईँलाई सल्लाह सुझावको निमित्त र तपाईँले चाहिँ एकदमै मिठो गीत पनि गाउनुभएको छ र लालीगुराँस संरक्षणको लागि पनि यति कुराहरू चाहिँ गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
स्वागत छ, स्वागत छ। हजुरले चाहिँ मलाई धन्यवाद दिनुभएकोमा स्वागत दिन चाहे। र अब झर्ना चाहिँ सकेलाई अलिक गाह्रो चाहिँ हुँदो रहेछ चढ्नमा चाहिँ, कस्तो रमाइलो आनन्द आयो। यो लालीगुराँसको रुखमा चढ्नको मजा नै छुट्टै हुँदो रहेछ है गाइजहरू। ल म चाहिँ अब आएँ।
यो चाहिँ हामीले गत वर्ष यो 2000 अनि यो 77-78 को यो आर्थिक वर्षमा चाहिँ हामीले यो जुन जिल्ला वनबाट चाहिँ केही सानो रकम चाहिँ अनुदान दिनुभएको थियो यो लालीगुराँस संरक्षणको लागि भनेर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। लालीगुराँस यो चाहिँ अब माथिल्लो क्षेत्रतिर चाहिँ यसरी चाहिँ गरेको छ। यो साँझ परेको हुनाले अलिकति घेरबार चाहिँ देखिन सकेको छैन, केही मात्रामा मात्रै देखिएको छ। हामी लालीगुराँसको बोटमा चाहिँ प्रत्येकमा चाहिँ ट्याग लगाउने कुरा पनि भइराखेको छ। कति बोटहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँहरू चाहिँ अब दर्शकहरू पनि हुनुहुन्छ यतातिर चाहिँ हाम्रो लालीगुराँस एकदमै मन पराउनुहुन्छ साँझको समयमा यहाँ हुनुहुन्छ। हजुर चाहिँ कतादेखि आउनुभएको हो? ए हो, ल यसको बारेमा लालीगुराँसको बारेमा केही कुराहरू बोलिदिनु न, एक दुईवटा कुराहरू। आउनु न यतातिर
के बोल्नुपर्ने हो र?
आउनु न, केही फरक पर्दैन।
अब यहीँ रमाउने ठाउँ भने लालीगुराँस अहिलेको लागि।
लालीगुराँस। हजुर
अब वैशाख जेठ लाग्यो भने चाहिँ काफल खानु पाइयो।
हजुर हजुर
अनि त्यसपछि लगेर कार्तिक मङ्सिरमा सुन्तलाहरू, त्यही नै हो यहाँको विशेषता भनेको।
हजुर।
तल बेसी झरे कुपिने तालमा रमाउनु पर्ने।
ए, कुपिने तल जाने बाटो नजिकैमा रहेको चाहिँ दर्शन टाउरे सामुदायिक वनको चाहिँ यो जजरकोट भन्ने ठाउँमा चाहिँ लालीगुराँसको एकदमै राम्रो प्रख्यात क्षेत्र पनि रहेको छ यहाँनिर। धेरै दर्शकहरू चाहिँ आउनुहुन्छ यतातिर। ल ठिक छ, तपाईँलाई चाहिँ यो कुरा राखिदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल दर्शकहरू, हामी चाहिँ यो तपाईँहरूलाई चाहिँ यो घेरबार गरेको चाहिँ के थोरै मात्रामा देखाउन गइराखेका छौँ। यो साँझ परेको हुनाले चाहिँ अलिक त्यति क्लियर देखिएको छैन। हामी अर्को दिन चाहिँ हजुरहरूलाई चाहिँ एकदम क्लियर भएर चाहिँ यो लालीगुराँस संरक्षण क्षेत्रका प्रत्येक बोटहरूको चाहिँ ट्याग चाहिँ हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। यहाँ आएर चाहिँ एउटा प्रत्येक बोटहरू चाहिँ फुलेको, ढकमक्क फुलेको यो लालीगुराँस फुलेको चाहिँ तपाईँलाई पुरै देखाउनेछौँ। यो क्षेत्र, यो माथिको जति पनि क्षेत्र छ यो क्षेत्रहरू चाहिँ लालीगुराँसले भरिएको क्षेत्र हो, तर अहिले चाहिँ यो अलिकति साँझ परेको हुनाले त्यति क्लियर चाहिँ आएको छैन। त अर्को दिन चाहिँ तपाईँलाई क्लियर आउने तरिकाले चाहिँ हामी तपाईँलाई भिडियो चाहिँ पोस्ट गर्नेछौँ, हेरेर साथ दिनुहोला।